हेलो साथीहरू नमस्कार, म टेकबहादुर जीसी यहाँहरूलाई टेक्निकल टेक युट्युब च्यानलमा हार्दिक स्वागत छ। आजको युगमा मानिस इन्टरनेट कनेक्सन बिना लामो समयसम्म यत्तिकै बसिरहन सक्दैन। वाइफाईलाई इन्टरनेट कनेक्सनको सबभन्दा उत्तम माध्यमको रूपमा मानिएको हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने साथीहरू, तपाईसँगै रहेको साथीले वाइफाई कनेक्ट गरेर सजिलैसँग इन्टरनेटको उपयोग गरिरहेको हुन्छ, हजुर भने मूक दर्शक भएर त्यसलाई निहालिरहेको हुनुहुन्छ। उसलाई, तपाईँको साथीलाई पनि त्यो वाइफाईको पासवर्ड छैन, उसलाई पनि कसैले सेट गरिदिएको छ। हजुरलाई पनि अब त्यो वाइफाईमा कसरी जोडिने भन्ने जान्न चाहनुहुन्छ भने तपाईँलाई यो भिडियोमा हार्दिक स्वागत छ। आजको भिडियो यसै विषयमा, यसै सन्दर्भमा रहेर छलफल गर्नेछौँ, जानकारी दिनेछौँ। साथीहरू, हाम्रो भिडियोमा विभिन्न यस्तै खाले टेक्निकल जानकारीहरू पाउनका लागि, हामीसँग जोडिनका लागि हाम्रो च्यानल टेक्निकल टेकलाई सब्सक्राइब गरी सँगै आउने घन्टीलाई थिची अल नोटिफिकेसनलाई अन गरिदिनु होला। साथीहरू, अब हामी स्टेप बाई स्टेप कसरी तपाईँको साथीको मोबाइलमा भएको वाइफाईलाई कसरी हजुरको मोबाइलमा पनि कनेक्ट गर्न सकिन्छ स्टेप बाई स्टेप हेर्नको लागि अब लागौँ मोबाइलको स्क्रिनतर्फ।
ल हेर्नु, साथीको मोबाइलमा यहाँ स्पष्टसम्म मजाले वाइफाई चलाएर वाइफाई कनेक्ट गरेर इन्टरनेट चलिरहेको छ। ल हेर्नुहोस्, वाइफाई कनेक्टेड छ। ल हेर्नुहोस्, केटी गिगा 5G web भन्ने वाइफाई कनेक्टेड छ।
मेरो मोबाइलमा वाइफाई कनेक्ट गर्न खोज्दाखेरि ल हेर्नुहोस्, एन्टर पासवर्ड भन्छ। साथीलाई पनि यो वाइफाईको पासवर्ड थाहा छैन, उसलाई पनि कसैले हानिदिएको। अब यस्तो अवस्थामा कसरी यो वाइफाईसँग जोडिन सकिन्छ?
कुनै कुनै मोबाइलहरूमा यो त्यही वाइफाईकै लोगोमा यदि लामो ट्याप गर्नुभयो भने त्यही ट्याप टु सेयर आउँछ। यसमा चाहिँ सेटिङ बटन दिएको छ, सेटिङ बटनमा क्लिक गरेपछि ल हेर्नुहोस्, यहाँ तल लास्टमा अन्तिममा क्युआर कोड भनेर स्पष्ट रूपमा देखाएको छ। यसलाई ट्याप गर्नुभयो भने ल हेर्नुहोस्, त्यो वाइफाईको केटी जिगा 5G वेबको QR code, scan this QR code on another device to connect to KT Giga 5G web without entering the password भन्छ। ल हेर्नुहोस्, पासवर्ड इन्टर नगरिकन पनि यसलाई स्क्यान गरेर तपाईँले डाइरेक्ट कनेक्ट गर्न सक्नुहुन्छ भन्छ। अब यसलाई स्क्यान गरिसकेपछि त पासवर्ड थाहा भइहाल्छ। त्यसरी मजाले यसलाई अर्को मोबाइलमा स्क्यान गरेर अब हजुरको मोबाइलमा, यो साथीको मोबाइलबाट हजुरको मोबाइलमा मजाले सजिलै यो वाइफाई कनेक्ट गर्न सक्नुहुन्छ।
तपाईँको मोबाइलबाट ब्याक जानुहोस्। यदि हजुरसँग क्युआर कोड स्क्यानर छैन भने प्ले स्टोरबाट इन्स्टल गर्नुहोला। यदि हजुरको मोबाइलमा पहिल्यैदेखि नै क्युआर कोड यसरी अगाडि नै
डाउनलोड गरेर राख्नुभएको छ भने हेर्नुहोस्, क्युआर कोडलाई स्क्यान गरेर नि यति मजाले रिड गरेर बताइदिइसक्यो। Network name KT Giga 5G web 2, type WPA, password चाहिँ AZ628GZ682। यसरी मजाले यसरी यहाँ पासवर्ड देखाइदियो। ल हेर्नुहोस् साथीहरू, यसरी अब तपाईँ यहाँ डाइरेक्ट कनेक्ट हुन पनि सक्नुहुन्छ, कपी पासवर्ड गर्न पनि सक्नुहुन्छ, कसैलाई सेयर गर्न पनि सक्नुहुन्छ। ल हेर्नुहोस्, यहाँ अब मजाले कनेक्टेड भइसक्यो। अब हजुर कुनै पनि सोसियल मिडियाहरू, इन्टरनेटहरू मजाले चलाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, युट्युब मजाले चलाउन सक्नुहुन्छ। ल हेर्नुहोस्, आहा नि काइदा कति काइदा हो। अगाडि स्क्यानरले स्क्यान गरेको वाइफाईको पासवर्डलाई अब हजुरको मोबाइलमा टाइप गरेर पनि यहाँ कनेक्ट गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, अब पासवर्ड इन्टर गर्नुहोस्, अगाडि गरेको AZC28GZ682। ल हेर्नुहोस्, कनेक्ट भइसकेको छ।
मजाले विभिन्न सोसियल मिडियाहरू मजाले चलाउन सक्नुहुन्छ।
हजुर साथीहरू, तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक गरिदिनु होला। तपाईका अमूल्य सल्लाह सुझावहरू कमेन्ट बक्समा सुझाइदिनु होला ताकि हामी सुधारिएर आउने भिडियोहरूमा प्रस्तुत हुन सकौँ। अर्को भिडियोमा भेट हुने नै छ। आजलाई यति नै। हजुरहरूको समय शुभ रहोस्। नमस्कार, धन्यवाद।